हामीले विभिन्न पटक प्रदेश प्रमुखदेखि लिएर गृहमन्त्री, प्रदेश सरकारको मुख्यमन्त्री, तपाईँको विभिन्न मन्त्री, प्रदेश सरकारको संसदीय दलको
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सम्पूर्ण मध्य प्रदेश अन्तर्गत प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण दलका संसदीय दलका नेतालाई पनि लिखित मौखिक जानकारी गरायो। त्यसपछि पनि भएन भने हामी काठमाडौँ पनि गएको थियौँ। त्यसमा प्रधानमन्त्रीज्यूलाई पनि सचिवालयमा हामीले ज्ञापन पत्र बुझायौँ, गृहमन्त्रीज्यूलाई, केन्द्रको पनि विभिन्न मन्त्रालय गएर भन्यो यसो यसो हामीहरू शहीद परिवारको यो व्यथा छ, यसमा तपाईँहरू के गर्नुहुन्छ कि मात्र अहिले जेनजीले मात्रै यो मुभमेन्ट ल्याएछ कि हामी मध्य प्रदेशका शहीद जन्युत होस् घाइते होस् हरेकको यो योगदान हो यहाँसम्म ल्याउनमा, त तपाईँहरूले के के गर्दै राख्नुभएछ, हामीहरू कहाँ जाउँ, हामीहरू गार्जियन विहीन भइसकेको परिस्थिति छ। 3-3 वर्ष पहिलाको फाइल अड्काएर राखिएको छ। जिल्ला प्रशासनमा, प्रत्येक जिल्ला प्रशासनमा हामी शहीद परिवारहरूको लागि राहत वितरण गर्नको लागि 2079 सालमै पैसा गएको रहेछ त्यो प्रतिष्ठानबाट, तर केही पैसा अपुग भएर त्यहाँ तपाईँको बाँड्न सकेका छैन। न बाँड्न आदेश दिने, न अपुग पैसा अर्थ मन्त्रालयसँग, हामीले अर्थ मन्त्रालयसँग पनि कुरा गरेर फाइल ल्याउनु भन्दाखेरि गृह मन्त्रालयबाट फाइल नदिने, टिप्पणी नउठाइदिने, त्यहाँबाट सहयोग नहुने, त्यस्तो त्यस्तो परम्परा, त्यो पनि मात्र शहीद परिवारको लागि हो। फेरि अरू कर्मचारीको लागि राति पनि काम हुन्छ, त्यहाँ दिनमा पनि हुन्छ, अफिस आवरभन्दा माथि पनि हुन्छ काम, 10-5 भन्दा पनि अरू समयमा पनि उहाँहरू काम गर्नुहुन्छ। हामीहरू प्रतिष्ठानकै सदस्यको कुरा गर्दाखेरि 7 महिना 6-7 महिनादेखि तलब कसैले पाएको छैन, तर उहाँहरूले जेनजी आन्दोलनकै दिन उहाँहरूले राति पनि ल्यापटपमा भुक्तानी आदेश गरेर प्रदेश कोष लेखाबाट उहाँहरूले तलब पायो। तर हामीहरूले भन्दाखेरि तपाईँहरूको हुँदैन, यो जल्यो त्यो जल्यो, बहानाबाजी मात्र शहीद परिवारहरूलाई अल्झाउने, के अरू केही बहाना छैन। शहीद परिवारलाई कसरी दबाइदिने, अब उहाँहरूलाई लाग्दै होला कि हामीहरू अब उहाँको बलिदानीले त प्रदेश सरकार पायो, प्रदेश लोकसेवा पायो, सङ्घीयता पायो, तर अब उहाँहरूलाई नगर्दा पनि हुन्छ। तर त्यसो सोच्नु भनेको उहाँहरू भ्रममै हुनुहुन्छ। हामी शहीद भयो, अब यसबाट पनि सुनिएन भने हामी आगामी दिनमा पनि शहीद हुन तयार छौँ हामी परिवारहरू, किनभने हामीहरूको अधिकार सुनिश्चितता गर्नु पर्यो। जुन राजनीति सन्धि सम्झौता भएछ, जति अधिकार लेखिया छ सम्झौतामा, तर त्यो पुरा गर्न सकेको छैन। किनभने मात्र भाषणमा सीमित शहीद परिवारहरूलाई बाटोमा हेर्दाखेरि कुनै नेताको मुखमा शहीद परिवारप्रति तपाईँको भाषणमा नकारात्मक हुँदैन, एकदमै राम्रो शहीद परिवार यो त्यो, तर तपाईँ अफिसमा जाँदाखेरि 2-2 घन्टा कुराइदिने, शहीद परिवार भन्दाखेरि पनि नभेट्दिने, तपाईँको शहीद भन्ने बित्तिकै ए केही माग्न आयो होला भन्ने त्यस्तो ठानिदिने। शहीद प्रतिष्ठानको ऐन तपाईँको 7 महिना भइसक्यो ड्राफ्ट भएको, तर हाम्रो गृहमन्त्री राजकुमार लेखी हुँदाखेरि नै ऐन ड्राफ्ट भइसकेको थियो, हरेक कुरा भएको थियो, तर आजसम्म त्यो ऐन मन्त्री परिषदबाट पारित गरेर सदनमा पठाउन सकेका छैन। मात्रै आफ्नो राजनीतिक भागभन्डामा सरकार व्यस्त हुनुहुन्छ। त्यसमा हाम्रो ऐन अविलम्ब जारी गरेन भने हामी अब धेरै भयो, अब 6-7 महिना हामी सह्यौँ, अब सहने परिस्थिति भएन। अब यो हप्तापछि हामीहरू जति हामी आज भन्छौँ त्यो माग पुरा भएन भने यो हप्तापछि हामी आन्दोलनमा उत्रिन्छौँ। अब प्रदेश सरकार जे गरोस्, केन्द्र सरकार जे गरोस्, प्रहरी प्रशासन जे गरोस्, हामीहरू प्रदेश सरकारकै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय चुकालीको जति छ गेट हामी पुरै गेट बन्द गर्छौँ। त्यसको लागि हामी शहीद हुन तयार छौँ। त्यसको लागि यति शहीद भयो केही छैन, दुई चारजना अझ होला अधिकारको लागि केही छैन, तर अधिकार त पाउनु पर्यो। त्यो विषयमा।